प्यारा विद्यार्थी, आदरणीय शिक्षक तथा अभिभावकज्यूहरू, नेपालको संविधान र अनिवार्य तथा निशुल्क शिक्षा ऐन अनुसार बालबालिकाले शिक्षा पाउनु मौलिक हक र बाल अधिकार हो। यसलाई साकार बनाउन नेपाल सरकारले विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न हर तरहले प्रयत्न गरिरहेको छ। दैनिक सञ्चालन हुने कक्षालाई सक्रिय सिकाइ स्थलका रूपमा रूपान्तरण गर्न प्रत्यक्ष कक्षाका अतिरिक्त अनलाइन, अफलाइन र भर्चुअल माध्यमबाट सिक्न सिकाउन सकिने व्यवस्था गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट विद्यालय तहका सबै कक्षाका अनिवार्य विषयका श्रव्य दृश्य सामग्री विकास भएका छन्। एनटिभी प्लसबाट आइतबारदेखि शुक्रबारसम्म बिहान 6 देखि 8:30 सम्म र साँझ 4:30 देखि 7 बजेसम्म विद्यालय शिक्षाका पाठ्यक्रम र पाठ्यपुस्तकमा आधारित विभिन्न कक्षाका श्रव्य दृश्य पाठ प्रसारण हुन्छन्। नेपाल टेलिभिजन राष्ट्रिय प्रसारणबाट हप्ताको मङ्गलबार साँझ 7 बजे शैक्षिक बहस र देशभरका शैक्षिक संस्थाका असल अभ्यासको स्थलगत रिपोर्ट प्रसारण हुन्छ। यसैगरी रेडियो नेपालबाट सोमबारदेखि शनिबारसम्म साँझ 5:15 देखि 5:45 सम्म र 8:25 देखि 8:55 सम्म विद्यालय तहका पाठ्यक्रम र पाठ्यपुस्तकमा आधारित श्रव्य पाठ प्रसारण हुन्छन्। मङ्गलबार र शनिबार साँझ 7:25 मा शैक्षिक सूचना एवं शैक्षिक गतिविधि र चेतनामूलक लघु नाटक प्रसारण हुँदै आएका छन्। यी सामग्री शिक्षा तथा मानव स्रोत विकास केन्द्रको learning portal, YouTube channel www.youtube.com/ncdvirtual साथै फेसबुक पेज www.facebook.com/radiodistance र विभिन्न एफएमबाट पनि हेर्न तथा सुन्न सकिने व्यवस्था गरिएको छ। यी सामग्री कक्षा कोठामा प्रयोग गरिदिन शिक्षकहरूमा अनुरोध छ। आफ्नो उपयुक्त समयमा हेरेर सुनेर विद्यार्थीले यी सामग्रीबाट फाइदा लिन सक्नुहुन्छ। सिकाइमा सहजीकरणका लागि आफ्ना बालबालिकालाई सहयोग गरिदिन अभिभावक वर्गमा पनि विनम्र अनुरोध छ। हामी सबै मिलेर मात्र पहुँचयुक्त र सहज गुणस्तरीय शिक्षाको व्यवस्था गरी दक्ष जनशक्ति विकास गर्न र शिक्षित समाज निर्माण गर्न सक्छौँ। शिक्षाका लागि सबैले साझा प्रयत्न गरौँ। धन्यवाद।
नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सानोठिमी, भक्तपुर।
जीवन साइकल चढे जस्तै हो। आफ्नो सन्तुलन कायम गर्न तपाईले निरन्तर अघि बढिरहनुपर्छ। आइन्स्टाइन। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सम्झिना श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा हामी देशका विभिन्न जिल्लामा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर यहाँहरूमाझ उपस्थित हुने गरेका छौँ र यो कार्यक्रम हरेक मङ्गलबार साँझ 7 बजे यसै समयमा यहाँहरूमाझ उपस्थित पनि हुने गरेका छौँ। आजको कार्यक्रमको पहिलो खण्डमा हामी कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 20 भलाममा रहेको श्री महेन्द्र माध्यमिक विद्यालय, यस विद्यालयले आफ्ना विद्यार्थीहरूलाई जीवनोपयोगी सिपमा जोड दिँदै आइरहेको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। श्री महेन्द्र माध्यमिक विद्यालय कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 20 भलाममा अवस्थित सामुदायिक विद्यालय हो। विक्रमसम्म 2017 सालमा स्थापना भएको यस विद्यालय विद्यार्थीलाई बालमैत्री वातावरणमा प्राविधिक एवं गुणस्तरीय शिक्षा प्रदानमा प्रतिबद्ध रहेको छ। अहिले बाल विकासदेखि कक्षा 8 सम्म साधारण धार र 9 देखि 12 सम्म प्राविधिक धार अन्तर्गत बाली विज्ञान विषय अध्यापन भइरहेको छ। विद्यालय 9 देखि 5 बजेसम्म सञ्चालन हुने गरेको छ।
यहाँ रहँदा उनीहरूले सैद्धान्तिक ज्ञान पढेपछि त्यो यही विद्यालयमा प्रयोगात्मक कार्य गर्छन्। त्यो प्रयोगात्मक कार्य गर्दाखेरि उपलब्धि भएका जुन उत्पादित वस्तुहरू हुन्छन् ती उत्पादित वस्तुहरू बेचबिखन गरेर उनीहरूले आय आर्जन गर्छन्, जुन कुरा पढाइमा त्यसले मद्दत पुर्याएको छ र उनीहरूलाई काममा हौसला जागेको छ र उनीहरूले घर गर्दै गरेको कार्यलाई उनीहरूले विद्यालयमा गर्दाखेरि पनि काम गर्दाखेरि रमाउने वातावरण बनेको छ।
प्रार्थना सभादेखि नै विद्यार्थीको चौतर्फी विकासमा ध्यान दिइएको छ। विद्यार्थीको अन्तर्प्रतिभा पहिचान र आवश्यक अवसर दिने हुँदा विद्यार्थीहरू आफ्नो प्रतिभा निर्धक्क भएर प्रस्तुत गर्ने गर्दछन्।
लिन्छौ चिन्ता, कृषि पढौ हजुर भनिदिनुस् घर घरमा, अन्धकारमा हजुर नपर्नुस् दोधारमा।
विद्यालयले सञ्चालन गरेको प्राविधिक धार अन्तर्गत 9-12 को बाली विज्ञान विषय मुख्य आकर्षण बनेको छ। बाली विज्ञानका लागि सुविधा सम्पन्न कृषि ल्याबहरूको निर्माण गरिएको छ भने सिक्दै कमाउँदै कार्यक्रम पनि विद्यालयमा रहेको छ, जसमा च्याउ उत्पादन, टनेलभित्र मौसमी एवं बेमौसमी तरकारी उत्पादन, नमुनाका रूपमा कौसी खेती,
हामीले घरमै आफै उत्पादन गरेर के अरे आय आर्जन गरेर अलिकति हामीलाई चाहिँ मुनाफा कमाउन सकिन्छ। यो कौशी खेतीबाट चाहिँ अर्ग्यानिक हाम्रो स्वास्थ्यको लागि पनि राम्रो हुने भयो भन्ने कुराहरू चाहिँ सिकाउँछ। र यहाँबाट सिक्दै कमाउँदै यहाँबाट यो कौशी खेतीबाट आएको आम्दानी चाहिँ हामीले चाहिँ आधी रकम चाहिँ 50% चाहिँ बिउ पुँजी अन्तर्गत विद्यालयले राख्छ भने 50% चाहिँ विद्यार्थीको हकहितको लागि चाहिँ उनीहरू फिल्ड भिजिटमा जाँदाखेरि चाहिँ बस व्यवस्थापन, खाजा व्यवस्थापनदेखि लिएर सम्पूर्ण कार्यहरूमा चाहिँ प्रयोग हुँदै आइरहेको छ।
फलफुल खेती लगायतका शिक्षा र प्रयोगात्मक ज्ञान दिँदै आइरहेको छ। यसबाट विद्यार्थीहरू निकै उत्साहित भएर पढ्ने र सिक्ने गर्दछन्। कास्की जिल्लाकै एकमात्र कृषि विद्यालयको रूपमा पहिचान बनाएको यस विद्यालय विद्यार्थीका लागि अहिले कृषिमय बनेको छ।
हाम्रा अग्रज दाइ दिदीहरूले चाहिँ बाली विज्ञान पढ्नको लागि विभिन्न ठाउँहरूमा टाढा टाढा गएर पढ्नु पर्थ्यो भने चाहिँ हामीले आफ्नै स्थानीय गाउँठाउँमा प्राविधिक धार बाली विज्ञान पढ्न पाइरहेका छौँ।
घर आँगनको विद्यालय भयो। अनि दोस्रो कुरो यो जिल्लामै एकमात्र प्राविधिक धार बाली विज्ञान पढ्ने विद्यालय भयो। अनि यसको शैक्षिक गुणस्तर पनि एकदमै राम्रो छ।
प्राइभेट भनेर नै अब उता प्राइभेटमा लानुपर्ने अब त्यस्तो जरुरी छैन। सामुदायिक विद्यालयहरूको पनि अब हालसालै अब एकदमै धेरै विकास हुँदै आएको छ।
त्यस्तै साधारण धार अन्तर्गत बाल विकासदेखि कक्षा 8 सम्म अङ्ग्रेजी माध्यमबाट अध्यापन गराइन्छ। शिक्षकहरूले पाठ्यक्रमको विषयलाई विद्यार्थी मैत्री बनाउनका लागि उदाहरण सहितको अन्तर्क्रियात्मक शैली, स्मार्ट बोर्डको प्रयोग, अनुसन्धान पद्धति, छलफल विधि, समूहगत अध्ययन लगायतका शिक्षण विधिहरूमा जोड दिँदै आएका छन्।
यदि चाहिँ शिक्षक अङ्ग्रेजी भाषामा चाहिँ सामान्य कम्युनिकेट गर्न, फर ल्याङ्ग्वेज स्किलहरू चाहिँ युज गर्न सक्दैन भने चाहिँ उसले आफ्नो पढाउन खोजेको कुरालाई चाहिँ फेसिलिटेट गर्न गाह्रो हुन्छ। त्यसमा नम्बर 1, ऊ आफैमा चाहिँ अङ्ग्रेजी विषयको स्किलहरूमा पोख्त हुनुपर्छ। नम्बर 2, उसले चाहिँ टिचिङ स्ट्राटेजी कस्तो कस्तो टिचिङ स्ट्राटेजी चाहिँ प्रयोग गर्यो भने कक्षा कोठामा कन्टेन्ट बेस भएर अनि चाहिँ ल्याङ्ग्वेज स्किल भएर अब्जेक्टिभ बेस भएर चाहिँ कस्तो प्रकारको चाहिँ मेथोडोलोजी, आइडियाहरू, टेक्निकहरू प्रयोग गर्यो भने म सक्सेस हुन सक्छु र मेरो बच्चाहरूले चाहिँ त्यो अब्जेक्टिभ एचिभ गर्न सक्छ भन्ने कुरामा त्यो एकदम अवेर र प्र्याक्टिकल्ली उसमा त्यो स्किल र इन्फर्मेसन र नलेज चाहिँ हुन जरुरी छ।
विद्यालय प्रवेशसँगै शान्त, सफा, हरियाली र आकर्षक सजावटले जो कोहीलाई पनि राम्रो महसुस गराउँछ। विद्यालय आउन जानका लागि विद्यालय बस, इन्टरनेट सुविधा सहितको कम्प्युटर ल्याब, प्रयोगात्मक ज्ञानका लागि विज्ञान प्रयोगशाला, विज्ञान विषयबाट विद्यार्थीको सिर्जनात्मक विकासका लागि स्टिम ल्याब, हप्तामा एकपटक प्रत्येक कक्षा कोठाका विद्यार्थीका लागि अनिवार्य पुस्तकालय जानुपर्ने व्यवस्था, बाल विकासदेखि कक्षा 5 सम्म दिवा खाजा, पिउने पानी, शौचालय, विद्यार्थीलाई शारीरिक एवं मानसिक स्वास्थ्यका लागि नियमित योग कक्षा, संस्कृत मन्त्र उच्चारणलाई पनि विद्यालयले जोड दिएको छ। छात्राहरूलाई महिनावारीका समयमा सेनिटरी प्याड, प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलापमा नृत्य, गीत सङ्गीत, खेलकुद लगायतका गतिविधिमा विद्यार्थीलाई समावेश गराउँदै आएको छ। जसकारण धेरै अभिभावकहरू आफ्ना छोराछोरीका लागि उपयुक्त विद्यालय महसुस गरेका छन्।
बोर्डिङको भन्दा यहाँ पढाइ कमै छैन। बच्चा बच्ची सरकारीमा यहाँका शिक्षकहरू ट्यालेन्ट हुनुहुन्छ। बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म क्लास हुन्छ, गाडीको सुविधा पनि छ। अब भवनहरू त लगभग सबैका सुविधा सम्पन्न हुने भइहाल्यो, त्यो भवनको तिर नजाउँ। अरू यस्ता क्रियाकलापमा बाल विज्ञानदेखि लिएर हरेक कुराहरूमा यहाँ सहज भएको हिसाबले मैले यो स्कुल रोज्या हो। यो स्कुल के अरे अरू स्कुलमा हाल्दा ऊ हुने भन्ने छैन। म अहिलेसम्म पुरी पुरी सन्तुष्ट छु।
हाम्रो यो स्कुलमा यो के अरे प्राइभेट बोर्डिङको भन्दा कमी छैन हाम्रो यो महेन्द्र माविमा। त्यसैले गर्दा महेन्द्र माविमै हामीले बच्चा पठाएका हौँ।
बालमैत्री बाल विकास कक्षा कोठा, पर्याप्त खेल सामग्रीहरू, भित्ताहरूमा सजाइएका शैक्षिक सामग्रीहरू, खेलको माध्यमबाट पाठ्यक्रम र व्यवहारिक ज्ञान दिइने हुँदा बालबालिकाहरू रमाएर सिक्ने र पढ्ने गर्दछन्। अहिले बाल विकासमा 32 जना बालबालिकाहरू रहेका छन्।
व्यवस्थापन समितिको भूमिका भनेको अब टिचरहरूलाई र स्कुलमा परेको चाहिँ बाधा अडचन एउटा कानुनी हिसाबले पनि फुकाउने एउटा किसिमको जिम्मेवारी हुँदो रहेछ। सकारात्मक रूपले राम्रो गर्नेलाई चाहिँ एउटा सकारात्मक हौसला र अब केही चाहिँ अब अलिकति टाइम पास यस्तो गरिने थालिएको कतै भेटियो भने त्यहाँ चाहिँ एउटा खबरदारीको भूमिका हाम्रो एकदम सजग भएर गरिरहेका छौँ।
नियमित पठन पाठनका अतिरिक्त हामीले विद्यालयको पठन पाठन कसरी सुधार गर्न सकिन्छ भनेर बिहान बेलुका 1 घन्टा, बिहान 9 बजेबाट र बेलुका 5 बजेसम्म विद्यार्थीहरूलाई नियमित रूपमा अतिरिक्त कक्षाहरू सञ्चालन गरिएको छ।
यहाँको विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ, विद्यालय प्रशासन, शिक्षक समूह, समुदायको मेहनत, साथ र एकताले सामुदायिक विद्यालयमा निशुल्क गुणस्तरीय शिक्षा र प्रयोगात्मक विधिबाट अध्यापन हुन्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन्।
कमाउँदै सिक्दै कार्यक्रम अलावा अङ्ग्रेजी विज्ञानको कक्षा ल्याब सञ्चालन गरेका छौँ हामीले वडाको समन्वयमा, वडाको आर्थिक सहयोगमा। त्यस्तै गरेर टिचरहरूलाई बेला बखत शैक्षिक भ्रमण, उनीहरूको उन्नयनको लागि पनि तालिमको व्यवस्थापन गरेका छौँ। समग्रमा हामी अभिभावकहरूसँग जनप्रतिनिधिहरूले एउटा एकाकार भएर सँगसँगै हामी कार्यक्रम चलाइरहेका छौँ।
कास्की जिल्लामा उत्कृष्ट पाँचौं स्थान प्राप्त गर्न सफल यस विद्यालयलाई पोखरा नगरपालिकाको पनि साथ र सहयोग रहेको छ। विद्यालयको शैक्षिक सुधारका लागि प्रत्येक दिन शिक्षकहरूको छलफल बैठक हुने गरेको छ। शिक्षक, विद्यार्थी र विद्यालय प्रशासनको सुमधुर सम्बन्ध र मेहनतले विद्यालयले शैक्षिक एवं विभिन्न खेलकुद प्रतियोगितामा पुरस्कारहरू जित्न सफल भएको छ।
पढाइ सँगसँगै आफ्ना अतिरिक्त क्रियाकलापहरूमा आफ्नो एउटा क्षमता अभिवृद्धि गर्न सक्ने, क्षमता प्रदर्शन गर्न सक्ने भएको हुनाले विद्यार्थीहरूलाई त्यस्ता अवसरहरू प्रदान गरियो भने कोही खेलकुदमा उत्कृष्ट भए, कोही नृत्यमा उत्कृष्ट भए, कोही गायनमा उत्कृष्ट भए, यस्तो अवस्था पनि हुँदो रहेछ। त्यस्ता अवसरहरू पनि हाम्रा यहाँका पूर्व विद्यार्थीहरूले प्राप्त गरिरहनु भएको छ।
विद्यालयले प्रदान गरेको शैक्षिक वातावरण, शैक्षिक नतिजा, र यहाँबाट उत्पादन भएका जनशक्तिहरू देशका विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको विद्यालयले जनाएको छ, जुन विद्यालयको ठूलो उपलब्धि हो। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको अबको खण्डमा हामी दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 4 सुनसेरामा रहेको श्री सम्पाल माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधि प्रस्तुत गर्दैछौँ। दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 4 सुनसेरामा रहेको श्री सम्पाल माध्यमिक विद्यालय विक्रम सम्वत 2011 सालमा स्थापना भएको सामुदायिक विद्यालय हो। भौगोलिक विकटता भए पनि गुणस्तरीय शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाको रूपमा अभिभावक र समुदायमा आफ्नो सकारात्मक छाप पार्न सफल भएको छ। हाल यस विद्यालयमा 375 विद्यार्थी संख्या अध्ययनरत छन्।
दार्चुला जिल्लाको ब्यास गाउँपालिका कालापानी र लिपुलेक लिम्पियाधुरामा अवस्थित विद्यालय हो। यो दार्चुला जिल्लाको पश्चिमी क्षेत्रमा पर्छ। एकदमै विकट भौगोलिक अवस्था छ। तथापि पनि हामीले विद्यालयलाई यो राज्यको घोषित नमुना त होइन, आफ्नै बलबुताले यो विद्यालयलाई लगभग नमुनाका धेरै इन्डिकेटरहरू पुरा गरिसकेका छौँ। नमुना जस्तै हाम्रो बनाउने सङ्कल्प छ।
प्रार्थना सभादेखि नै आफ्ना विद्यार्थीलाई सक्रिय र उत्प्रेरित गर्ने काम हुने गरेको छ। प्रत्येक दिन विद्यार्थीलाई नै समाचार सङ्कलन गर्न लगाउने र समाचार वाचन गर्न लगाउने गरिएको छ।
त्रिदेशीय T20 श्रृङ्खलाका लागि राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा गरेको छ।
अब मौसम सम्बन्धी समाचार। काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रको मौसममा आंशिक बदली भएको छ।
कसैले भने म क्रिकेट ब्याट खरिद गर्छु, कसैले भने म धेरै चक्लेट किन्छु र कसैले भने म राम्रो गुडिया किन्छु। तर एउटा केटो सोचमा डुबेको थियो। त्यसै समयमा शिक्षकले सोध्नुभयो, तिमी भन, तिमी के किन्न चाहन्छौ? केटाले भन्यो, सर, मेरी आमा अलिक कम देख्छिन्, त्यसैले म आफ्नो आमाको लागि एउटा चस्मा किन्न चाहन्छु।
त्यस्तै विद्यार्थीको बौद्धिक विकासका लागि सामान्य ज्ञानका प्रश्न राख्न र उत्तर दिन लगाउने,
नेपालको सबैभन्दा बढी हिमताल भएको जिल्ला कुन हो? Right answer.
विद्यार्थीभित्र रहेको अन्तर्प्रतिभालाई प्रस्फुटित गराउने थलोको रूपमा प्रार्थना सभालाई लिइएको छ। साङ्गीतिक माहौलमा विद्यार्थीहरूले गरिरहेको पिटीले सबैलाई आकर्षित गरेको छ। बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको यस विद्यालयमा विक्रम सम्वत 2080 सालबाट प्राविधिक धार अन्तर्गत बाली विज्ञान विषय पनि सञ्चालनमा आएको छ। बाल विकास कक्षादेखि नै बालबालिकाको रुचिलाई ध्यानमा राखेर विभिन्न शैक्षिक सामग्रीहरूको प्रयोग मार्फत सिकाइने गरिन्छ, जुन सिकाइ बालबालिकाहरू रुचिका साथ सिक्ने गरेका छन्।
यो के हो बाबु? क हो। ल यो कमा अब आको मात्रा भन्ने हामीले सिकेका छौँ कि आको मात्रा खोज्दा यहाँबाट।
पाठ्यक्रमको शिक्षालाई प्रविधिसँग जोड्नका लागि स्मार्ट बोर्ड, प्रोजेक्टर लगायतका उपकरणहरूको प्रयोगले शिक्षण सिकाइ प्रविधि मैत्री बनेको छ। यस्तै शिक्षक विद्यार्थीको अन्तर्क्रिया समूह बनाएर स्थानीय सामग्री र विभिन्न उदाहरणको प्रयोगबाट भइरहेको शिक्षण विधिले विद्यार्थीको सिकाइलाई थप प्रभावकारी बनाएको छ।
हामी निरन्तर 10 कक्षामा पनि प्राविधिक तर्फका विषयहरू अध्ययन अध्यापन गरिरहेका छौँ। हामी निरन्तर रूपमा क्षेत्रगत भ्रमण अर्थात् शैक्षिक भ्रमण गरिरहेका हुन्छौँ।
योग्य र कुशल शिक्षकबाट हामीले मिलनसार रूपमा मायालु भावमा शिक्षण शिक्षण पाइरहेका छौँ। यस विद्यालयमा बालमैत्री सिकाइ, प्रवृत्ति मैत्री सिकाइ।
10 वर्षदेखि 19 वर्षका छात्राहरूलाई आइएफई ट्याब्लेटको प्रत्येक आइतबार आइएफई ट्याबको व्यवस्था गरिएको छ।
प्रयोगात्मक ज्ञानका लागि सुविधा सम्पन्न विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, पढ्ने बानीको विकासका लागि पुस्तकालय, खेल्नका लागि आवश्यक खेल मैदान, पिउनका लागि पानी, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, बाल विकासदेखि कक्षा 5 सम्म दिवा खाजा, छात्राहरूलाई महिनावारीका समयमा सेनिटरी प्याडको व्यवस्था विद्यालयले गरेको छ। विद्यालयलाई व्यवस्थित रूपमा सञ्चालन गर्न अहिले 27 जना शिक्षक कर्मचारी कार्यरत छन्। शैक्षिक सुधार र विद्यार्थीको सिकाइलाई जीवनोपयोगी बनाउनका लागि शिक्षक बैठक प्रत्येक दिन हुने गरेको छ। त्यस्तै विद्यालयको शैक्षिक सुधारका निम्ति विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक संघ पनि सक्रिय ढंगबाट लागि परेका छन्।
धेरै शैक्षिक सुधारहरू हामीले गरिसकेका छौँ र यो घेर पर्काल निर्माणका र खेलकुद मैदानको निर्माणका लागि हामीले धेरै ठाउँमा पहलहरू गरेका छौँ।
अभिभावकलाई टाइम टाइममा यो स्कुल विद्यालयको बारेमा हामीले चाहिँ एउटा चाहिँ उहाँलाई नलेज ज्ञानको कुराहरू चाहिँ सिकाइरहेका छौँ र गहन अध्ययन अनि विद्यार्थीहरूलाई पनि अभिभावकको तर्फबाट मैले चाहिँ उहाँ हेड सरसित परामर्श गरेर अनि बिपी समितिको अध्यक्षजीलाई पनि परामर्श उहाँसित पनि आपसमा बसेर गहन अध्ययन, खोज अनुसन्धान, अवलोकन, जिज्ञासा राख्ने अनि अनुमान अनि यस्ता कुराहरू पनि विद्यार्थीहरूलाई मैले अभिभावकहरूलाई पनि मैले टाइम टाइममा समय समयमा गर्ने चाहिँ मेरो भूमिका मैले खेल्दै आएको छु।
दार्चुला जिल्लाको पश्चिम क्षेत्रमा रहेको यस विद्यालय विकट भूगोल भए पनि विद्यार्थीलाई जीवनोपयोगी र राम्रो शैक्षिक वातावरण प्रदान गर्ने प्रयत्न विद्यालयको रहेको छ। विद्यालयलाई ब्यास गाउँपालिकाले पनि आवश्यक सहयोग गर्दै आइरहेको छ।
भौतिक र आर्थिक रूपमा धेरै नै सहयोग गरेका छौँ हामीले। आफ्नो सक्दो सहयोग र समय समयमा अनुगमनको पाटाहरू गरेका छौँ हामीले।
ज्ञानलाई दिगो र व्यवहारिक बनाउन वार्षिक क्यालेन्डर अनुसार शैक्षिक कार्यक्रमहरू सञ्चालन हुने गरेको छ। शैक्षिक गतिविधिसँगै अतिरिक्त क्रियाकलापमा समेत आफ्ना विद्यार्थीलाई जोड दिइएको छ, जसले गर्दा विभिन्न खेलकुद प्रतियोगिताहरूमा विद्यार्थीहरूको सहभागिता र पुरस्कार समेत जित्दै आइरहेको छ।
विद्यालयको गुणस्तर सुधारको लागि परीक्षा सकिने बित्तिकै टिआइपी निर्माण गर्छौँ अनि टिआइपी निर्माण भइसकेपछि त्यसमा कति प्रतिशत सुधार गर्न सक्ने हो त्यो ठ्याक्कै राख्छौँ हामीले। एकदम रियल बेसमा हामीले काम गर्छौँ अनि यो विद्यालयलाई सबैभन्दा चाहिँ यो व्यवस्थापकीय पक्षमा हामीले एकदमै सुदृढ बनाउन खोजेका छौँ। जुनसुकै मान्छेले पनि यहाँ आएर यो विद्यालयको आम्दानी खर्चको हिसाब किताब अन the spot जतिखेर माग्न सक्यो त्यो डिजिटल प्रविधिमा हामीले विकास गरेका छौँ। यहाँ यो सबै यो मानिटरिङ प्रक्रियाका डकुमेन्टहरू पनि हामीले एकदमै वैज्ञानिक ढङ्गबाट व्यवस्थापन गरेका छौँ।
विद्यालयले व्यवस्थापकीय पक्षलाई पारदर्शी बनाउन डाटा व्यवस्थापन, उत्कृष्ट डकुमेन्टेसनमा ध्यान दिएको छ। भौगोलिक विकटता भए पनि प्रधानाध्यापकको कुशल नेतृत्व, शिक्षकहरूको मेहनत, अभिभावक र समुदायको साथले विद्यार्थीको भविष्यलाई उज्जवल बनाउन सम्भव छ भन्ने उदाहरण श्री सम्पाल माध्यमिक विद्यालयले प्रस्तुत गरेको छ, जुन प्रशंसनीय छ।
दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय सकिएको छ। हामी फेरि अर्को श्रृङ्खलामा विभिन्न जिल्लाका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।